म श्यामजी भण्डारी, म विद्युत प्राधिकरणमा प्रबन्धक, म यहाँ आयोजना प्रमुख, तनहुँ जलविद्युत आयोजना। तनहुँ जलविद्युत आयोजना यो 2012मा यसको डिटेल इन्जिनियरिङ भयो र 2015मा चाहिँ यसको डिजाइन रिभ्यू भयो र हामीले यसको प्री क्वालिफिकेसन र त्यस पश्चात चाहिँ टेन्डरिङ गर्दाखेरि 2018को अक्टोबरमा हामीले ठेक्का सम्झौता गऱ्यौँ, जस अन्तर्गत पावर हाउस, वाटर वे र इक्विपमेन्टको ठेक्का सिनो हाइड्रोसित 2018को अक्टोबर 1मा भयो। ट्रान्समिसन लाइनको ठेक्का सोही अनुसार चाहिँ यता इन्डियन स्थित केइसी इन्टरनेसनलसित भयो भने बाँधको ठेक्का त्यही समयमा नै हामीले सिएमसी इटलीसित गरिएको थियो भने सिएमसी इटलीको चाहिँ आफ्नै कारणले, फाइनेन्सियल ब्याङ्क्रप्सीको कारणले उसितको ठेक्का टर्मिनेसन हुन गयो। त्यस पश्चात पुनः टेन्डरिङ गरेर ठेक्का अवार्ड गर्दाखेरि 2021को मार्चमा प्याकेज 1 बाँधको ठेक्का सम्झौता भयो भने हाम्रो लक्ष्य 2026 मेभित्र चाहिँ यो आयोजनालाई सम्पन्न गर्ने लक्ष्य छ र यसको कुल लागत 505 मिलियन अमेरिकी डलर हो र हामी अहिलेसम्म त्यसको मेजर भेरिएसनहरू हाम्रो छैन। हामी त्यही खर्चभित्रै हामीले चाहिँ प्रोजेक्टलाई सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अहिलेसम्मको प्रगति विवरण चाहिँ कति पर्सेन्ट, लगभग पर्सेन्ट हिसाबमा हेर्ने एज ए होल कति पर्सेन्ट चाहिँ?
यसको ओभरअल फिजिकल प्रोग्रेस भनेर अहिलेसम्म यसको 54% छ, जस अन्तर्गत प्याकेज 2 अन्तर्गतको जुन हामी यो पावर हाउसमा छौँ यसको 55% छ। यसको चाहिँ ऊ चाहिँ प्रगति ट्रान्समिसन लाइनतर्फ 72% पुगिसकेको छ भने हाम्रो प्याकेज 1तर्फ 31% छ।
यो पछिल्लो समय ऱ्यापिडली काम भएको चाहिँ सेक्टरहरू के के छन्?
अहिले हाम्रो पछिल्लो समय भनेको बाँधको एक्साभेसनको काम लगभग चाहिँ हामी अब यो एक महिनाभित्र चाहिँ बाँधको चाहिँ सम्पूर्ण एक्साभेसनको काम सकेर लगत्तै चाहिँ त्यहाँ ड्याम कङ्क्रिटिङको काम चाहिँ सुरु गर्ने योजनामा छौँ भने अब यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ मुख्य पानी ल्याउने सुरुङको जुन हेडिङमा ब्रेक थ्रु हामीले 31 मार्चमा नै गऱ्यौँ भने बाँकी रहेको बेन्चिङको काम अहिले भइरहेको छ। र यस पावर हाउस अन्तर्गत चाहिँ अब इक्विपमेन्ट इन्स्टलेसनको लागि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ केही इक्विपमेन्टहरू यहाँ आइ पनि सकेका छन् भने अब इक्विपमेन्ट इन्स्टलेसनको चरणमा पुग्न लागेको छ र बाँकी रहेको चाहिँ जिआइएस बिल्डिङहरू लगायतको ठाउँहरूमा चाहिँ कङ्क्रिटिङ गर्ने कामहरू पनि अहिले भइरहेको छ।
योभन्दा बाहिर जस्तो कि जलाशयको कुरा छ, त्यो नेपालकै सबभन्दा ठुलो बन्ने हो।
यो जलाशय लगभग 25 किलोमिटर लामो जलाशय बन्छ, जुन अब यहाँ माथि सेतीको दोभानभन्दा 2 किलोमिटर माथि दुले पहरुमा बाँध बस्छ भने त्यस 25 किलोमिटर माथि भीमातको पुलसम्म जलाशयको लम्बाइ रहन्छ 25 किलोमिटर। यसको क्षेत्रफलको हिसाबले झन्डै यो फेवातालको क्षेत्रफलको डेढी जस्तो हुन्छ, 7.2 किलोमिटर स्क्वायरको चाहिँ क्षेत्रफल बन्छ यसको। हाम्रो मुख्य पार्ट भनेको इक्विपमेन्ट सप्लाईको पार्ट छ। इक्विपमेन्टको प्राय म्यानुफ्याक्चरिङ भइसकेको छ भने कतिपय म्यानुफ्याक्चरिङ हुने चरणमा छ। त्यो भएर इक्विपमेन्टको सप्लाई र इन्स्टलेसनको कामलाई त्यति समय लाग्दैन र ठुलो कम्पोनेन्टको काम चाहिँ हामीले अब आउने एक वर्षभित्र नै ठुलो चाहिँ एउटा हिस्सा त यही वर्षभित्र हामी गर्छौँ अब भने अर्को चुनौती हाम्रो बाँध निर्माणको चुनौती हो। हामी अब गएको जुलाई, अब आउने जुलाईबाट हामीले बाँधको कङ्क्रिटिङको काम सुरु गर्छौँ र त्यसलाई हामीले हाम्रो लक्ष्य जुन 2026 छ, 26सम्ममा चाहिँ हामीले सक्ने हिसाब किताबले त्यही किसिमको चाहिँ मेन पावरहरू, त्यहाँको इक्विपमेन्टहरू चाहिँ को व्यवस्थाको लागि चाहिँ हाम्रो परामर्शदाताले पनि निरन्तर किसिमले चाहिँ सम्बन्धित ठेकेदारहरूसित चाहिँ विभिन्न चरण छलफल पनि गरिसकेको छ। साइट इस्टाब्लिसमेन्ट अन्तर्गत कङ्क्रिटहरू प्रोडक्सन गर्ने प्लान्टहरू, ब्याचिङ प्लान्टहरू भए, त्यसै चाहिँ त्यसको लागि चाहिँ अब कङ्क्रिट पोरिङको लागि चाहिने चाहिँ त्यसको चाहिँ इक्विपमेन्टहरू भए, त्यसको लागि इन्स्टलेसनको चरण त्यहाँ भइरहेको छ। ल अलमोस्ट इक्विपमेन्टहरू धेरै आइसकेका छन् भने कुनै आउने चरणमा छन्। त्यो भएर हामी अहिलेसम्म चाहिँ त्यही लक्ष्यभित्र नै हामीले सक्छौँ भन्ने हाम्रो चाहिँ उ छ।